न्याय परिषद नियमावलीको पहिलो संशोधन खारेज गर्नुपर्ने माग गर्दै नेपाल बार एसोसिएसन नै आन्दोलनमा उत्रिएको छ। बार किन आन्दोलनमा उत्रिएको हो? नियमावलीमा केमा छ असन्तुष्टि बारको? यसै विषयमा रहेर कुराकानी गर्नका लागि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले यो न्याय परिषदको बैठक नै प्रभावित हुने गरी आज घेराउ गर्नुभएको छ। खास किन आन्दोलनमा उत्रनु परेको यहाँहरू?
न्याय परिषदले 2080 असोजको 1 गते यो संविधानको धारा 141 को उपधारा 3 को विपरीत हुने गरी एउटा नियमावली संशोधन गर्यो। न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन गर्यो र त्यो पहिलो संशोधनमा के कुरा उल्लेख भयो भने कि अरू न्यायाधीशहरू र यो अहिले नियुक्त हुने जस्तो कि दुई खालको व्यवस्था गरियो। जस्तो आज नियुक्त हुने न्यायाधीश हिजो नियुक्त हुने न्यायाधीशभन्दा जेठो हुँदैन, तर यो नियमावलीले के गरिदियो भने यसको संशोधनले आज नियुक्त हुने न्यायाधीश हिजो नियुक्त हुने न्यायाधीशभन्दा जेठो हुने गरी अर्थात् वरीयता माथि हुने गरी व्यवस्था गर्यो। यो कसका लागि गरियो भने दुईवटा क्याटेगोरीमा यसलाई विभाजन गरियो। एउटा त यसलाई रजिस्ट्रारबाट, सर्वोच्च अदालतको रजिस्ट्रार भएका व्यक्तिहरूबाट जाने गरी त्यो व्यवस्था गरियो भने अर्को व्यवस्था चाहिँ सचिवहरू मध्येबाट आउने को लागि भनेर त्यो व्यवस्था गरियो। यसरी के भयो भने हिजोदेखि काम गरिराखेका जुन न्यायाधीशहरू छन्, जस्तो उच्च अदालतको न्यायाधीश नियुक्त हुने जुन परिपाटी छ हाम्रो, त्यसमा चाहिँ कानुन व्यवसायबाट जाने, जिल्ला न्यायाधीशबाट जाने र अन्य सरकारी वकिलबाट जाने जुन प्रथा थियो, अर्थात् रजिस्ट्रारहरूबाट पनि जाने जुन प्रथा थियो, त्यसमा रजिस्ट्रार र सचिवहरूलाई माथि राख्ने परिपाटीले गर्दाखेरि के भइदियो त भन्दाखेरि संविधानको धारा 141 को 3 ले के भन्छ भने कि यस्तो खालको कुनै कानुनको निर्माण गर्न मिल्ने छैन भनेर उच्च अदालतका मुख्य न्यायाधीश या न्यायाधीशको सेवा शर्तमा फरक पर्ने गरी कुनै कानुनको निर्माण गर्न पाइने छैन भन्ने जुन व्यवस्था हो, त्यो व्यवस्थालाई सिधै उल्लङ्घन हुने गरी एउटा नियमावली जारी भयो र यो नियमावलीले संविधानको संशोधन नै गरिदियो भन्ने हाम्रो आरोप छ। यो हामीले धेरै पहिलादेखि यो कुरा उठाइआयौँ, वर्षौँ भयो यो कुरा उठाएको। तर के छ भने न्याय परिषद जसको अध्यक्षता प्रधान न्यायाधीश स्वयंले गर्नुहुन्छ, प्रधान न्यायाधीश स्वयंले गर्ने अध्यक्षता गर्ने यो न्याय परिषदले यो कुराको व्यवस्था गरेका कारणले गर्दाखेरि नेपाल बार एसोसिएसन आजका दिनमा गरिने भनिएको न्यायाधीश नियुक्तिको विरुद्धमा, यो नियमावली बमोजिम गरिने जुन न्यायाधीश नियुक्तिको प्रयास हो, यसको विरुद्धमा उत्रिनु परेको हो। यो हाम्रो बाध्यता हो।
गोपालकृष्णजी, तपाईँहरूको यो असन्तुष्टि रहँदा रहँदै अहिले सर्वोच्चमा उच्च र जिल्ला अदालतमा गएर 30 जना न्यायाधीशको पद रिक्त रहेको छ। यो पद रिक्त भएका कारणले यो मुद्दाको सुनवाईहरू चाँडो भइरहेको छैन। यस्तो बेलामा त यहाँहरूले झन् यो पदपूर्तिका लागि अगाडि बढ्नुपर्ने होइन, यसमा किन यहाँहरूले अवरोध जनाउनु भयो?
यस्तो छ नि, गैर संवैधानिक काम जतिसुकै न्यायाधीश रिक्त भए पनि गैर संवैधानिक काम गर्न दिने कि नदिने भन्ने प्रश्न हो। यो प्रश्न न्यायाधीश कति रिक्त छन् भन्ने होइन। यहाँ अहिले 30 जना न्यायाधीश रिक्त भएर पुरै न्याय सम्पादनको कार्य ठप्प भएको होइन। गैर संवैधानिक ढङ्गबाट जो व्यक्ति नियुक्त हुनुपर्ने त्यो व्यक्ति नियुक्त नहुने, जो व्यक्ति नियुक्त नहुनुपर्ने हो त्यो व्यक्ति नियुक्त हुने जुन कार्य हो, यसले चाहिँ के गर्यो त भन्दाखेरि अहिलेको न्यायिक परिपाटी नै खलबलाइदिएको छ। अहिले हेर्नुहोस्, उच्च अदालतमा झन्डै 90% भन्दा बढी न्यायाधीश असन्तुष्ट छन्। हालाकि उहाँहरू आफ्नो कुरा आफै गर्न सक्नुहुँदो रहेनछ, तर प्रश्न के हो भने त्यो न्यायाधीशहरूलाई असन्तुष्ट राखेर स्वयं जुन न्यायाधीश आफै अन्यायमा परेको छ उसले के न्याय सम्पादन गर्न सक्छ? भोलि पनि यो गैर कानुनी कामले प्रश्रय पाउँदै जाने हो भने न्याय परिषद आफै जो प्रधान न्यायाधीशको नेतृत्वमा हुन्छ उसले के गर्दछ त भन्दाखेरि अरूलाई न्याय दिनुपर्ने, सम्पूर्ण नेपाली जनतालाई न्याय दिनुपर्ने ठाउँमा बसेको प्रधान न्यायाधीश जस्तो व्यक्तिले अध्यक्षता गर्ने जुन कमिटी छ त्यसले नै यो गैर संवैधानिक र गैर न्यायिक काम गरेको, गैर कानुनी काम गरेको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनले यसमा चुप लागेर बस्ने अवस्था होइन। यो संविधान रक्षाका लागि हामीले चालेको कदम हो। यो कदम हामी जति बेलासम्म यो नियमावली, गैर कानुनी नियमावली सच्चिँदैन त्यति बेलासम्म हामी यो कुरा अगाडि बढाइराख्छौँ।
गोपालकृष्णजी, अन्तमा यो वर्तमान प्रधान न्यायाधीशको कार्यकाल सकिँदै गर्दा उहाँबाट नियुक्त भएको व्यक्तिलाई रोक्नको लागि चाहिँ बारले आन्दोलन गर्नु पर्यो भनेर आरोप लागेको छ नि।
आरोप लगाउनेले के लगाउँछन् भन्ने होइन, उहाँहरूसँग म डिबेट गर्न तयार छु, एक एक डिबेट गर्न तयार छु। उहाँहरूले भन्नुहोस् कि यो कार्य संवैधानिक छ, म उहाँहरूसँग सोध्न चाहन्छु। यो जुन गैर कानुनी काम भएको छ, यो गैर कानुनी कामलाई रोक्ने दायित्व उहाँहरूको होइन, म सोध्न चाहन्छु। म इभन राजनीतिक पार्टीका नेताहरूलाई, संसदलाई पनि सोध्न चाहन्छु, यस्तो किसिमको गैर कानुनी काम भइराख्दाखेरि कसैले हेर्नुपर्ने होइन। नेपाल बार एसोसिएसनले उठाएको यस्तो कदमको स्वागत हुनुपर्दछ, उहाँहरूले हामीलाई साथ दिनुपर्दछ। तर के छ भन्दाखेरि चाहे कसैले साथ दियोस् या नदियोस्, हामीले देखेको कुरा अहिले नेपाल बार एसोसिएसन इन्ट्याक्ट छ। देशभरिका 20,000 कानुन व्यवसायी यसमा कन्भिन्स छन्। देशभरिका 90% भन्दा बढी न्यायाधीशहरू जो तल्लो अदालतमा बसेर काम गर्नुहुन्छ, उच्च अदालतमा बसेर काम गर्नुहुन्छ, उहाँहरू यसमा कन्भिन्स हुनुहुन्छ। हामीसँग यसको कुराकानी हुन्छ। तर के छ भन्दाखेरि स्वार्थवश व्यक्तिहरू यो कुरा गर्दा रहेनछन्। सर्वोच्च अदालतमा भएका केही व्यक्तिहरूका हितका लागि या कहीँ कुनै ठाउँमा भएको कुनै व्यक्तिको हितका लागि यो कुरा गर्न पाइँदैन, मिल्दैन। यो गैर संवैधानिक कामको निरन्तरता हुनु हुँदैन भन्ने हाम्रो एकदम यसमा स्पष्ट अडान हो। यो कुरा कहीँ कतै व्यक्तिगत स्वार्थसँग जोडिएको छैन। यो व्यक्तिगत स्वार्थसँग जोडिएको।
हस्, हुन्छ, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद तपाईँलाई।